भगवान गौतम बुद्धको शिष्यले भगवानलाई सोध्नुभयो कि भगवान, अध्यात्मको प्र्याक्टिस गर्ने, ध्यान गर्ने व्यक्ति र भौतिक संसारमा रमाउने व्यक्तिमा के फरक छ? आखिर दुवैजनाले जुन एउटा जन्म हुन्छ, मृत्यु हुन्छ, बुढेसकाल हुन्छ, रोग व्याध हुन्छ, सबै सहनुपर्छ भने फरक चाहिँ के छ? तब भगवान गौतम बुद्धले एउटा स्टोरीको मार्फत उहाँहरूलाई बुझाउनु भयो। एउटा जङ्गलमा शिकार खेल्न एउटा मान्छे गएछ, तर उसले शिकार खेल्दा खेल्दै उसलाई नै जङ्गलको कुनै कुनाबाट एउटा तीर आएर लागेछ। त्यो तीरको जुन दुःख सहन नपाउँदै अर्को तीर पनि उसलाई आएर लागेछ। अब भगवानले भन्नुहुन्छ कि त्यो पहिलो तीर भनेको चाहिँ हाम्रो जीवनमा जुन घटनाहरू घट्छ जसमा हाम्रो कुनै पनि कन्ट्रोल छैन, तर त्यो दोस्रो तीर भनेको चाहिँ हामी त्यो घटनाप्रति कस्तो रियाक्सन दिन्छौँ, कसरी त्यो घटनालाई हामी वास्तवमा डिल गर्छौँ, कसरी झेल्छौँ, होइन? हो, त्यही फरक छ। एउटा अध्यात्ममा प्र्याक्टिस गर्ने, ध्यान गर्ने व्यक्तिले त्यो दोस्रो तीरको दुःख सहनु पर्दैन, तर भौतिक संसारमा मात्रै रमाउने व्यक्तिलाई त्यो दुइटै तीरको दुःख हुन्छ र सबैभन्दा दुःख त दोस्रो तीरको हुन्छ। उनीहरूको घटनाप्रतिको रियाक्सन नै यति धेरै डरलाग्दो हुन्छ कि उनीहरू त्यही दुःखले पीडित भइरहेको हुन्छ। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। त्यसैले हाम्रो संसार भनेको वास्तवमा ब्यालेन्स गरेर लाने हो, हामीले त्यो बुझ्नै पर्छ। यदि हाम्रो जीवनमा हामी भौतिक संसारमा सफलता हामीले पाइरहेको छौँ भने पनि हाम्रो अध्यात्मको जुन एउटा प्र्याक्टिस छैन, हाम्रो जीवनमा अध्यात्मको हामीले सिकेकै छैनौँ भने हामी काहीँ न काहीँ यो जुन हुन्छ नि हाम्रो थटले हामीलाई वास्तवमा असफलतातिर लगिरहेको हुन्छ, हामी दुखी नै हुन्छौँ, हामी खुसी कहिले पनि हुँदैनौँ। तर हामीले अध्यात्मको प्र्याक्टिस गरेको छौँ भने हामीले वास्तवमा भौतिक संसारमा काम गर्दै गएर आफूले आफूलाई एकदम हुन्छ नि अध्यात्मको नलेज पनि सँगसँगै प्राप्त गऱ्यौँ भने हामी दुइटै जुन वर्ल्ड छ नि त्यसलाई इन्जोय गर्न सक्छौँ। अध्यात्ममा मात्रै बगेर पनि यदि हाम्रो जुन एउटा भौतिक संसारको वर्ल्डलाई हामीले पुरै व्यवस्था गऱ्यौँ भने त्यो पनि हुँदैन, किनभने हाम्रो छोराछोरी हुन्छ, हाम्रो घर हुन्छ, हाम्रो काम हुन्छ, होइन? यो सबैलाई हामीले व्यवस्था गर्ने नै होइन। हाम्रो जीवन भनेको अध्यात्म फर्स्ट प्रायोरिटी र सेकेन्ड प्रायोरिटी हाम्रो भौतिक संसार, यो दुइटैलाई ब्यालेन्स गरेर लानु जरुरी छ। अध्यात्मको प्र्याक्टिस गर्नाले हाम्रो जीवनमा के के फाइदा हुन्छ भन्दाखेरि हाम्रो स्वरूपको पहिचान हुन्छ। पहिलो कुरा त अध्यात्मको प्र्याक्टिस नगर्दा के हुन्छ भन्दाखेरि एउटा आमाको रूप यदि मैले इक्जाम्पल दिएँ भने आमाले सिर्फ आफूलाई आमाकै रूपमा हेर्छ र यदि म आमा मात्रै रूपमा मैले आफूले आफूलाई चिने भने म मेरो छोराछोरीको हरेक दुःख आफूले लिन्छु र म दुखी भइरहेको हुन्छु। जब छोराछोरी दुखी हुन्छ नि तब आमा दुखी हुन्छ, अनि त्यसपछि आमा दुखी देखेर छोराछोरी झन् दुखी हुन्छ। भनेपछि हामी सुरुमा एकजना दुखी थियौँ, तर पछि दुई तिनजना घरको पुरै परिवार दुखी भयौँ। हो, यो भनेको हामीले अध्यात्मको प्र्याक्टिस नगरेको हो। तर यदि मैले अध्यात्मको प्र्याक्टिस गरेको छु भने के हुन्छ भन्दाखेरि म आमाकै स्वरूप होइन, म एउटा इन्डिभिजुअल हो, म एउटा कन्सियसनेस, म एउटा आत्माको स्वरूप हो। हो, मेरो द्वारा मेरो बच्चाहरू यो पृथ्वीमा आयो, मेरो छोरी हो, तर ऊ पनि एउटा अलग व्यक्तित्व हो। यदि आज ऊ दुःख पाइरहेको छ, मतलब उसलाई एउटा इमोसनल दुःख भइरहेको छ भने, उसलाई सङ्घर्ष गरिरहेको छ भने उसले यो जीवनबाट केही सिक्दैछ भनेर हामी ऊबाट अलिकति डिट्याच हुन्छौँ क्या, अलिकति अलग्गिन्छौँ अनि हामी आफ्नै लाइफमा खुसी हुन्छौँ। अनि हामीलाई खुसी भएको देखेर हाम्रो छोराछोरी त्यो दुःखलाई त्यागेर हामी हाम्रो एनर्जीमा आउँछ। भनेपछि एकजना दुखी थियो तर अर्कोले अलिकति डिट्याच भएर खुसीको एनर्जी दियो र अर्को पनि दुःखलाई छोडेर खुसीको एनर्जीमा आयो। भनेपछि हामीले अध्यात्ममा एकजना मात्रै पनि प्र्याक्टिस गर्छ भने अरूलाई पनि बेनिफिट हुन्छ, किनकि त्यो एउटाको एनर्जीले अरूलाई पनि तानिरहेको हुन्छ। अब त्यहाँ दुःखलाई छोडेर सुखतिर खुसीतिर सबैजना आउन सक्छ। अध्यात्मको प्र्याक्टिसले सफलता निश्चित हुन्छ। हामीले कुनै काम गर्यौँ होइन, अनि त्यसपछि सुरुमा असफलतै आउँछ, किनकि हामीले काम सिक्दै हुन्छौँ। जसले सोध्छ कि मैले काम गर्ने बित्तिकै सफलता आउँछ, मैले बिजनेस गर्ने बित्तिकै पुरै प्रफिट हुन्छ भन्यो नि, उसले जहिले पनि दुखी नै हुनुपर्छ, किनकि हामी काम सिक्दै जान्छौँ।
कति ठुल्ठुलो कम्पनीहरूले पनि 2 वर्ष, 3 वर्ष, 7 वर्ष बेनिफिटै भएको हुँदैन। हो त्यस्तै हाम्रो जीवनमा असफलता आउँछ, तर अध्यात्मको प्र्याक्टिसले हामी जहिले पनि भगवद् गीताको श्लोक हामी आफूलाई भन्छौँ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। भन्नुको मतलब हामी यो बुझ्छौँ कि कर्ममा हाम्रो अधिकार छ, कर्ममा जति पनि अधिकार छ, जति पनि कर्म गर्ने, तर फल दिने बेलामा भगवानलाई छोडिदिने। जब कर्म गर्छौँ नि तब भगवान मैले मेरो पार्ट गरेँ, अब हजुरको पार्ट भनेर हामी भगवानलाई अर्पण गरिदिन्छौँ। यदि अध्यात्ममा लागेको छैनौँ भने हामी त्यो फेलियर हाम्रो जीवनमा आउँछ नि, हामी दुखी हुन्छौँ, हामीलाई रिजेक्सन जस्तो लाग्छ, मेरो काम कसैले मन पराएन भनेपछि म पनि राम्रो रहेनछु मेरो काममा, अब मैले छोडिदिए हुन्छ। हो यस्तो यस्तो भावनाहरू हामी ल्याइरहेको हुन्छौँ। त्यसैले अध्यात्मको प्र्याक्टिसले हामीले कर्म गरेको गरे गरेको गरे गर्छौँ, बेस्ट दिन्छौँ अनि सफलता पक्कै पनि निश्चित हुन्छ। अध्यात्मको प्र्याक्टिसले सम्बन्ध राम्रो हुन्छ। जब हामी अध्यात्मको प्र्याक्टिस गर्छौँ, पहिलो पोइन्टमै भनेको जस्तो हामी आफ्नो घरको फ्यामिली मेम्बरलाई एउटा इन्डिभिजुअलको रूपमा हेर्छौँ, हामी स्वीकार्छौँ। यदि आफ्नो घरको इन्डिभिजुअल होइन जुन सम्बन्ध नि नकारात्मक छ भने पनि उसको नकारात्मक कुरालाई नकार्ने हो, मान्छेलाई नकार्ने होइन, होइन हो। हामीले त्यो सिक्छौँ, सम्बन्ध राम्रो हुन्छ, हामी कुरा सुन्छौँ, उसको पोइन्ट अफ भ्यूबाट सोच्ने हामीले जुन एउटा क्षमता पाउन सक्छौँ। त्यो भनेपछि त फेरि हाम्रो सम्बन्ध राम्रो भयो नि। हाम्रो सम्बन्धमा किन आज एकदमै नराम्रो तितोपना आउँछ भन्दाखेरि एकअर्कालाई हामी बुझ्दै बुझ्दैनौँ, एकअर्काको कुरै सुन्दैनौँ, अर्को व्यक्तिको पक्षमा बसेर उसको सोचलाई हामी हेर्दैनौँ। यदि हाम्रो छोराछोरी टिनेजर छ भने हामी 50को मेच्योरिटी आफ्नो बच्चाबाट खोजिरहेको हुन्छौँ भने अध्यात्ममा हामी ऊ सानै छ, सिक्दैछ, उस त भर्खर त एक्सपेरिमेन्ट गर्दैछ नि लाइफमा भनेपछि उसले पनि त गल्ती गर्नुपर्छ होइन। अध्यात्मको प्र्याक्टिसले स्वास्थ्य पनि राम्रो हुँदै जान्छ, किनकि अब हामी यो 5 इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्छौँ। हामी थाहा पाउँछौँ कि यो 5 इन्द्रियहरू चाहिँ हाम्रो लागि वास्तवमा कन्ट्रोल गरेन भने हाम्रै विरुद्धमा जाने रहेछ। त्यसैले आज हामी स्वस्थ खाना खान्छौँ। अध्यात्मको प्र्याक्टिसले हामी आफ्नो शरीरलाई एउटा वास्तवमा टेम्पल जस्तो ट्रिट गर्छौँ क्या, मन्दिर जस्तो ट्रिट गर्छौँ। यदि हाम्रो शरीरै छैन भने हामी पछिसम्म कसरी काम गर्ने, कसरी एउटा राम्रो सोच ल्याउने? त्यसैले हामी ब्रेनको लागि काम गर्छौँ, हामी शरीरको लागि काम गर्छौँ। हामीलाई अब यति भ्याल्यु हुन्छ नि आफ्नो शरीर, त्यसैले हामी अवेरनेस आउँछ क्या हामीमा। ध्यान गरेपछि हामीमा अवेरनेस आउँछ, अवेरनेस सतर्कता आउँछ। अनि हामी एउटा जङ्क फुड खान लाग्यौँ भने यो खानाले मलाई के दिन्छ त, किन खाइरहेको छु म यो खाना भन्ने भाव आउँछ र हामी त्यागिदिन्छौँ। हामी राम्रो खाना खान्छौँ जसले गर्दा चाहिँ मेरो पेटमा गएपछि मलाई न्युट्रिसन दियोस्, मलाई एउटा शक्ति दियोस्। हो, यो जुन डिसिजन लिने पावर नै अध्यात्ममा छ। त्यसैले अध्यात्ममा हामीले प्र्याक्टिस गरेपछि स्वास्थ्य एकदमै राम्रो हुन्छ। अर्को पर्सनालिटी राम्रो हुन्छ। अध्यात्मको प्र्याक्टिस गरेपछि हामी अर्को ह्युमन बिइङ र हामीमा केही पनि फरक छैन भन्ने थाहा पाउँछौँ। सबैजना भगवानको अंश नै हुनुहुँदो रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ र त्यसरी नै व्यवहार गर्छौँ। त्योभन्दा अगाडि कसरी व्यवहार गर्थ्यौँ भन्दा जसको एकदमै स्ट्याटस राम्रो छ, जसले एकदमै अचिभ गरेको छ, जो एकदमै हाई पोस्टमा छ, उसको अगाडि हामी एकदमै नम्र हुन्छौँ, जिउ जिउ गर्छौँ, आदर सत्कार गरिरहेको हुन्छौँ। तर जो एकदमै पैसै छैन, बिचरा सङ्घर्ष गरिरहेको छ, राम्रो पनि लाउन सक्दैन, उसलाई हामी एकदमै टोनै हाम्रो चेन्ज भइरहेको हुन्छ। तर अध्यात्मले हामीलाई सिकाउँछ कि सबै हामी बराबर हो। यो जुन एउटा क्षणिक कुराहरू हो क्या, पोस्ट भन्ने कुरा, यो जुन पैसा भन्ने कुरा, यो जुन स्ट्याटस हुन्छ नि, त्यो क्षणिक हो। त्यो क्षणिक कुरालाई हामीले साइड लगाइदिन्छौँ र एउटा पुरै व्यक्तित्वलाई हामी ध्यान दिन्छौँ। ऊ भगवानको अंश हो, म जस्तै हो, म पनि त भगवानले दिनुभएको त हो नि मलाई सबै कुराहरू, मेरो धन पनि भगवानले दिनुभएको हो, यो भगवानको प्रसाद हो नि त, मेरो त केही नै छैन नि, म त खाली हात आएको खाली हात जाने मान्छे हो भन्ने भाव आउँछ र हामी समान व्यवहार हुन्छ। जब समान व्यवहार हामी गर्छौँ, मिठो बोल्छौँ होइन, तब सबैजना खुसी हुन्छन्, सबैजनालाई मनपर्छ। त्यसैले त भनिन्छ नि, सक्सेसले गर्दा जुन कमाएको आदर सत्कार भन्दा हाम्रो आफ्नो जुन एउटा दया भावले, हाम्रो व्यवहार, नम्र व्यवहारले कमाएको आदर सत्कार चाहिँ पछिसम्म टिक्छ। त्यही भएर अध्यात्ममा हाम्रो बिस्तारै पर्सनालिटी नै चेन्ज हुन्छ। हामी अब सुन्ने, बुझ्ने होइन, समान व्यवहार गर्ने व्यक्ति भइसकेपछि अरूलाई त्यो एकदमै मनपर्छ। त्यसैले पर्सनालिटीमा एकदमै चेन्ज आउँछ।
अध्यात्मको प्र्याक्टिसले अर्को सबैभन्दा ठुलो फाइदा भनेको चाहिँ भगवानसँग कनेक्सन हुन्छ। जब ध्यान गर्छौँ हामी नि, ध्यान भनेको योग कनेक्सन होइन, योग भनेको हामीलाई भगवानसँग जोड्नु हो। तब हामी बिस्तारै बिस्तारै हामी थाहा पाउँछौँ कि भगवानको शक्तिभन्दा ठुलो कुरो यो संसारमा केही पनि होइन रहेछ। जति पनि दुःख आउँछ नि, त्यसपछि हामीलाई लाग्छ कि भगवान माथि हुनुहुन्छ, आशीर्वाद दिइरहनु भएको हुन्छ र हामीलाई त्यो हिम्मत आउँछ क्या। भगवान मान्ने र भगवान नमान्ने मान्छे बिच के फरक छ भन्दाखेरि भगवान मान्नेमा पनि उत्तिकै दुःख हुन्छ, भगवान नमान्नेमा पनि उत्तिकै दुःख हुन्छ। तर भगवान मान्नेले त्यो दुःखलाई ह्यान्डल गर्ने पावर आइरहेको हुन्छ, किनकि उसलाई जहिले पनि यो सोच हुन्छ कि माथिबाट भगवान हुनुहुन्छ, हामीलाई केही न केही बाटो देखाउनुहुन्छ, केही न केही बाटो देखाउनुहुन्छ भन्ने जहिले पनि सोच आउँछ। अनि एक स्टेप अझै, एक स्टेप अझै भनेर जोस आउँछ। तर भगवान नमान्ने मान्छेलाई जब उसको लाइफमा दुःख आउँछ नि, तब उसको लाइफमा ऊ त्यो दुःखलाई ह्यान्डल गर्न सक्दैन। त्यसै भएर त आज मान्छे चिन्ता गरेर मान्छे डिप्रेसन, एन्जाइटी होइन, कहिलेकाहीँ हामीले धेरै घटनाहरू पनि सुनेको छौँ। त्यही कारण हो कि भगवानमा विश्वास छैन। त्यसैले यो अध्यात्मले हामीलाई भगवानसँग कनेक्सन गर्ने मौका पाउँछ। भगवानको विश्वास यति धेरै दिगो हुन्छ, हामीलाई भगवानको लीलाहरू सुन्नु मन लाग्छ, यति आनन्दित हुन्छौँ हामी होइन। त्यसैले अध्यात्मको एकदमै राम्रो सबैभन्दा ठुलो उपलब्धि भनेको भगवानसँग हाम्रो कनेक्सन बढ्दै जान्छ। अर्को सुख शान्तिको लागि आज हामी यति धेरै भागदौड गरिरहेको छौँ होइन। आज हामी हरेक जुन कर्म गरिरहेको छौँ, हाम्रो गोल त त्यही हो नि त, सुख शान्ति, परिवारसँग एउटा राम्रो जीवनयापन गर्ने होइन, खुसीले बाँच्ने, शान्तिले बाँच्ने। तर अध्यात्मको प्र्याक्टिसले हामीले त्यो मजाले पाउँछौँ। जब धेरै वर्ष हामीले अध्यात्मको प्र्याक्टिस गर्छौँ नि, तब के हुन्छ भन्दाखेरि यो संसार यति ब्युटिफुल लाग्छ होइन। हरेक समस्या हामीलाई सिकाउनुको लागि जस्तो लाग्छ, लर्निङ जस्तो लाग्छ। अनि त्यसपछि भगवान्लाई धन्यवाद दिन्छौँ हामी। सुख केही नगरे पनि सुख अनुभव हुन्छ, केही नगरे पनि शान्ति अनुभव हुन्छ। हामीलाई सुख शान्तिको लागि यति धेरै पैसा पनि चाहिँदैन, घुमफिर पनि गर्नु पर्दैन, कोही छेउमा आएर हामीलाई इन्टरटेन गर्नुपर्छ भन्ने पनि हुँदैन। यत्तिकै सुख शान्ति हाम्रो आफै आइरहेको हुन्छ। किनभने अब त्यतिखेर हामी थाहा पाउँछौँ कि हामी भित्रै त्यो सबै कुराहरू रहेछ नि त, तर त्यो एउटा नेगेटिभ भावहरूले त्यो सबै पुरेको रहेछ। अब अध्यात्मले के गर्छ भन्दाखेरि त्यो सबै नेगेटिभ भावलाई जसरी प्याजको छिल्का निकाल्छौँ नि, हो त्यसरी नै पुरै छिल्का निकाल्दा निकाल्दै त्यो अन्तिममा त्यो हाम्रो एउटा सच्चित आनन्द स्वरूप जुन हुन्छ नि, त्यो अनुभव गरेपछि त हाम्रो जीवनमा सुखै सुख। त्यसैले यो अध्यात्मको प्र्याक्टिस हरेक मान्छेले गर्नुपर्छ। यदि कुनै भिडियो आज अध्यात्मको हेऱ्यौँ भने नि त्यसलाई कन्टिन्यू गर्नुहोस् भन्छु म। अध्यात्ममा कुनै गुरुहरूले यो चिज गर्नुहोस् भनेर सिकाएको छ भने आजै एडप्ट गरौँ, किनकि सुनेको ज्ञान 20 मिनट 30 मिनटपछि छुमन्तर हुन्छ, डिलिट हुन्छ। तर जुन एप्लाई गर्छौँ नि हामी, त्यो जुन ज्ञान हाम्रो जीवनमा अप्लाई गर्छौँ नि, त्यो त्यसैले त हो नि जीवन परिवर्तन गर्ने। त्यसैले अध्यात्मलाई फर्स्ट प्रायोरिटी राख्ने र भौतिक जीवनलाई सेकेन्ड प्रायोरिटी राखेपछि जब हामी सँगसँगै यसलाई लान्छौँ नि, तब हाम्रो जीवन एकदमै आनन्दको हुन्छ। यो अध्यात्मको प्र्याक्टिस भन्ने कुरा नि वास्तवमा हाम्रो कर्मफल पनि हो। आज अध्यात्ममा हामी अलिकति इन्ट्रेस्ट आयो भने यसलाई मजाले अझै जोडले हामीले त्यसमा लाग्नु जरुरी छ, किनकि यो हाम्रो एउटा राम्रो कर्मफल पनि हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much. यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। धन्यवाद।